2023मा प्लस टू पास आउट गर्नुभएकोले न्युजिल्यान्ड अप्लाई गर्न मिल्छ कि मिल्दैन, ग्याप देखिन्छ कि देखिँदैन? सो यदि 2023मा पास गर्नुभएको छ भने अब 2026को फेब्रुअरीलाई अप्लाई गर्दाखेरि एकाडेमिकल्ली तपाईँहरूसँग 3 इयर्सको एकाडेमिक ग्याप देखिन्छ। सो 23को पास आउट, 24को पास आउट, जुनसुकै इयरको पास आउट हुनुहुन्छ, त्योभन्दा अगाडिको तपाईँहरूले मिनिमम 6 महिनाभन्दा बढीको पिरियड चाहिँ पढाइसके पछाडि केही गर्नुभएकै छैन भने त्यसमा हजुरले जस्टिफिकेसन दिनुपर्ने। यसको मतलब जबरजस्ती वर्क एक्सपिरियन्स, कुनै ट्रेनिङ गरेर कभर गर्ने होइन। के गर्नुभयो त्यसको बारेमा हजुरले कुनै क्ल्यारिफिकेसन, केही भेरिफाइड हुने खालको डकुमेन्ट्सहरू के छ, त्यसको प्रुफहरू, त्यो कुराहरूलाई सब्मिट गर्नुपर्ने हुन्छ। सो तपाईँ 2020को, 22को, 25को पास आउट भए पनि न्युजिल्यान्ड अप्लाई गर्न मिल्छ, एडमिसनको लागि प्रब्लम छैन। तर इमिग्रेसन न्युजिल्यान्डको लागि जस्टिफिकेसन अफ एकाडेमिक ग्याप भनेर हजुरले आफ्नो एसओपीमा र एक वर्षभन्दा बढीको ग्याप छ भने ग्यापमा के गर्नुभयो र त्यो गरेको एक्टिभिटिज अप्लाई गरेको कोर्ससँग, चुज गरेको कोर्ससँग र ब्याकग्राउन्डमा भएको क्वालिफिकेसनसँग म्याचिङ छ कि छैन, यो कुराहरूलाई राम्रोसँग खुलाएर, प्रिपेयर गरेर, त्यही अनुसारको डकुमेन्ट्सहरू सब्मिट गरेर, त्यही अनुसार इन्टरभ्यू प्रिपेयर गर्नुभयो भने 2022, 23, 24 पास आउटको स्टिल भिजा एप्रुभ रेट राम्रो छ। सो सोचेर अप्लाई गर्नुहोस्। तर 2023 पास आउट हुनुहुन्छ, ब्याचलर्स रनिङ हुनुहुन्छ, थर्ड इयरसम्म पढिसक्नु भएको छ भने ब्याचलर पास गरेर डाइरेक्ट मास्टर्स नै अप्लाई गर्नुहोस्।